हेलो एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुन्छ होला। सो म पनि अहिले एकदमै सन्चै आरामै छु। मेरा देश तथा विदेशमा रहनुभएका प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सो सबैजनालाई विपिन रायमाझी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सो अहिले चाहिँ ठ्याक्कै रातिको 12 बज्न थालेको छ। अहिले चाहिँ म यो छतमा छु, यो देख्न सक्नुहुन्छ। सो यताउति चाहिँ कोही पनि छैनन्, यस्तो देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ कोही पनि छैनन् नि त। सो 12 बजेको बिचमा चाहिँ यस्तो भूत देखिन्छ, यताउति डर लाग्दो जस्तो देखिन्छ भन्छन् नि त अरूहरूले चाहिँ। मैले चाहिँ यहाँ आएर यस्तो एक्लै बसेर चाहिँ सो के देखिने रहेछ कि नै भनेर यस्तो छतमा आएर बसेको छु, यो देख्न सक्नुहुन्छ। यता यहाँ एउटा बत्ती बलेको छ, अनि पछि उहाँ तल बत्ती बलेका छन्। छतमा चाहिँ म यहाँ छु होइन। सो कस्तो डर लागिरहेको कि गाइज, उहाँ अब 11:30 बजेको चाहिँ अलार्म लाएर चाहिँ बसेको थिएँ यहाँ चाहिँ। अनि एकदम यस्तो डर लागिरहेको नि त, अब यस्तो यहाँ न कराइरहेको थियो, किरकिर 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 किरो पनि सो कराइरह, एकदमै डेन्जर लागिरह कि होइन। यस्तो बोल्न पनि कस्तो एकदम ढुकचुकी ढुकचुकी जस्तो ढक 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 भइरहेको, केही हुन्छ कि नै भनेर होइन। सो अहिले चाहिँ ठ्याक्कै 12 बजिसकेको छ कि 12 बजेको यस्तो मध्याह्न रातमा चाहिँ होइन, एकदमै डेन्जरै डर लाग्छ, केही बोल्नै सकिन्न त होइन। यस्तो हेर्नु बाहिरको मौसम पनि यस्तो छ। सो एक्लै नै भ्लग गरिरहेको छु, उहाँ हेर्नु सक्नुहुन्छ मेरो छाया पनि। एकदमै डर लागिसकेको छ, के बोलौँ के बोलौँ कि होइन। अहिले चाहिँ ठ्याक्कै म चाहिँ अहिले चाहिँ यहाँ एउटा च्यालेन्ज लिएर आएको भन्नुपर्दा चाहिँ सानो छोटो होइन। सो 12 बजी चाहिँ भूत देखिन्छ भन्छन्। सो यो हुन्छ कि नै हो कि नै भन्नको लागि चाहिँ म यसो यहाँ च्यालेन्ज लिएर आएको। हेरौँ है अब कस्तो हुन्छ, let's see होइन। सो म चाहिँ यहाँ एक्लै छु, हजुरहरूले देख्न सक्नुहुन्छ। सो अहिलेको चाहिँ यो चाहिँ फोनमा देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ कति बज्यो भने चाहिँ हजुरहरूलाई विश्वास लागेन भने चाहिँ म देखाइदिन्छु। सो अहिले चाहिँ ठ्याक्कै 12 बजिसकेको छ, यो देख्न सक्नुहुन्छ। स्याटरडे 30 मे, अहिले चाहिँ 12 बजिसकेको छ। सो देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ 12 बजिसकेको छ, देख्न सक्नुहुन्छ। कस्तो बोल्न पनि एकदमै डर लागिरहेको कि डेन्जर होइन। सबै किरकिर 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 यताउति बाँसको गरेर चाहिँ सो बोल्न पनि सकेको छैन। अहिले डर लागिरह नि त होइन, केही आउँछ कि झ्याप्प भनेर। एक्लै छु नि त यहाँ छतमा, कोही पनि छैन, यताउति सुतेको छ। सो म चाहिँ 5 मिनटसम्म चाहिँ यसो यता बस्छु, उहाँ यस्तो कुनामा गएर चाहिँ बस्छु। सो केही हुन्छ कि नै हेरौँ है गाइस। एकदम डर लागिरहेको कि सो बोल्न पनि सकेको छैन होइन। सो यो चाहिँ मैले पहिलोचोटि गरेको नि त च्यालेन्ज। सो त्यही भएर चाहिँ मलाई एकदमै डर लागिरहेको। सो हेरौँ है अब कस्तो हुन्छ चाहिँ। यो हातमा चाहिँ मेरो फोन छ सन्ला चाहिँ। सो त्यही पनि हेरौँ न अब कस्तो हुन्छ होइन। सो डर लागिरहेको नि त एकदम यसरी होइन, एकदम नि त। सो म चाहिँ 5 मिनट चाहिँ बस्छु है यहाँ। ए साइको डर लागे जस्तो गर्छ यार उतातिर त। ओए मा के कराए जस्तो गर्छ उतातिर त। त्यो क्याङ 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 ओए साउन्ड त आमा हरि पनि आउँछ है। ओए कस्तो मन ढुक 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 भइरह। केही आयो भने चाहिँ गाइस मैले यो लाइट बालेर चाहिँ भागिहाल्छु कि तपाईँ। आमा, एकदमै डरै लाग्यो यार, डेन्जर, कोही छैन यार। यिनी बाँसमा मात्र केर केर गरेको सुन्ने हो गाइस, केही एकदमै डेन्जर डर लागेको छ। हेरौँ न, यो फर्स्ट च्यालेन्ज हो कि मैले अहिलेसम्म फर्स्ट च्यालेन्ज गरेको छु नि त। यहाँबाट उता चाहिँ म जान सक्दिनँ, यत्तिकै नै बस्छु। एकदमै डेन्जरै डर लागिरहेको छ। ओए रो के गराएको छ ओए? ओए साउन्ड आइरह यार उताबाट, साउन्ड आइरह यार उतातिर चाहिँ। सो म चाहिँ यो उता यो पिल्लरबाट चाहिँ उता जानै सकेको छैन, किन भन्दा उतातिर चाहिँ यो लाइट चाहिँ बलेको छ। लाइट बले पनि चाहिँ अहिले 12 बज्यो नि त, त्यही भएर एकदमै डेन्जर डर लाग्यो। यहाँबाट चाहिँ म उता जान सकेको छैन होइन। सो उता चाहिँ बत्ती बलेछ, तर त्यही पनि म जान सकेको छैन। उताबाट केही साउन्ड आएको जस्तो लाग्यो कि अहिले रातिमा फेरि हल्का केही साउन्ड आए पनि डर लाग्ने। अब म नै त्यस्तो हो कि अब के हो खै, कस्तो डर लागिरहेको। सो डर लागिरहेको। अहिले चाहिँ म एक्लै छु यहाँ छतमा चाहिँ, देख्न सक्नुहुन्छ। यता लाइट लिएर चाहिँ यसो हेरौँ है यतातिर।
यस्तो छ कि उहाँ चाहिँ बत्ती बलेछ जस्तो देख्न सक्नुहुन्छ। बोल्न चाहिँ यहाँ घर अगाडि नि त बत्ती बलेछ होइन, त्यही पनि एकदमै लास्टै डेन्जर लागिरहेको कि। अहिले 12 बजेको नि त, ठ्याक्कै 12 बजेर 5 गइसक्यो नि त। सो 12 बजेको मध्याह्न रातमा चाहिँ सो यसो छल्ने यताउति भन्छ नि त मान्छेले, त्यही भएर चाहिँ मैले च्यालेन्ज हान्न गइरहेको होइन। कता कता चाहिँ यहाँ यहाँ डर लागिरहेको, बोल्न चाहिँ केही पनि सकेको छैन। म त झरिदिन्छु कि जस्तो लाग्यो, साइको डर लागिसक्यो। उतातिर बत्ती छकछकतिर छ, तर डर लाग्छ, डर लाग्छ कि। औडा यतातिर हेर्न भ्यू पनि। यहाँ म आउनै सकेको छैन। मैले अहिले चाहिँ फोन अड्डाको चाहिँ उतो पिल्लरमा, यो पिल्लरभन्दा म यता आउनै सकेकै थिएन कि। यहाँ हेर्न, अब बाहिर लाइट बाल्ने यस्तो छ कि हालत चाहिँ यहाँ हेर्नु। सो बत्ती चाहिँ बलिरहेको छकछकतिर चाहिँ। सो मलाई चाहिँ डेन्जरै डर लागिरहेको कि एक्लै भएर, एउटा सँग हुने भने चाहिँ फेरि रातभरि नै नाइट बसिदिन सक्छु। सो एक्लै भएर पनि त यसो डेन्जरै डर लागिरहेको कि हेर्न। सो आमा, मुटु पनि ढक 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 पारे जस्तो भयो औडा। सो 12 बजे चाहिँ यस्तो डराउनु दिन्छ यताउति भन्छ नि त मान्छेले। खै मलाई चाहिँ त्यस्तो डर लागेन, तर उता साइडबाट चाहिँ यस्तो आवाज हल्का हल्का आए जस्तो चाहिँ लाग्यो होइन, तर यस्तो देखिन त देखेन। सो आवाज पनि आए जस्तो लाग्यो र मलाई चाहिँ केही पनि देखेन होइन। साउन्ड चाहिँ आयो, डर लाग्यो। यो पिल्लर चाहिँ म उता गएन नि त। सो जे होस्, हजुरहरू पनि एक्लै हुनुहुन्छ भने त्यस्तरी चाहिँ नआउनु होला। यो च्यालेन्ज चाहिँ मैले आएर गरेँ होइन। सो 12 बजे सबैले देखिन्छ यताउति भन्छ नि त। सो त्यही भएर चाहिँ आएर मैले यो पहिलोचोटि च्यालेन्ज गरेको, एकदमै डर लागिलाग्यो अनि गरेँ होइन। हेर्न बाहिरको मौसम यस्तो छ कि। सो त्यही नै हो, एकदमै डर लागिरहेको, हात लामिरहेको। ए, के हो के होला, त्यही नै हो। अब चाहिँ म अब यसो रुमतिर झर्छु। सो अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसो 7 गइसक्यो। म चाहिँ केही पनि हुँदो रहेछ। सो 12 बजेको फिक्स टाइममा चाहिँ यसो डराउनु दिने यताउति मान्छेले, अब बुढा पुरानादेखि नै 12 बजेको मध्याह्न रातमा चाहिँ डराउनु दिन्छ यताउति भन्छन्। सो यो चाहिँ होइन रहेछ भनौँ। सो देखेन नि त, यसो खेसे खुसे गरेको चाहिँ यता हल्का साउन्ड आए चाहिँ सुन्यो, तर रियल चाहिँ केही पनि देखेन नि त। त्यही भएर होइन होला जस्तो लाग्यो मलाई पनि। सो धेरै नबोलौँ, मलाई चाहिँ डर लाग्यो। सो अब म चाहिँ तल झर्छु। सो एकदमै डर लाग्यो कि यार। सो भिडियो हेर्नु होला हजुरहरूले चाहिँ। यो च्यालेन्ज चाहिँ मैले गर्न सक्दिनँ जस्तो लागिरहेको थियो, सो सक्यो। सो हजुरहरूले पनि यदि गर्नु मन छ भने ट्राई गर्नु होला। सो म चाहिँ छतमै हो। सो एकदमै डेन्जर डर लागेको छ। सो म चाहिँ अब झरिदिन्छु। सो अहिले चाहिँ म यहाँ रुममा आइसकेँ नि त, माथि छतमा थिएँ म, यो च्यालेन्ज हान्न लागेको होइन। सो 12 बजे चाहिँ डराउन दिन्छ मान्छेले यताउति भन्छ नि त। सो त्यही भएर चाहिँ म यो सानो च्यालेन्ज लिएर चाहिँ माथि, सो ठ्याक्कै 12 बजे चाहिँ केही हुन्छ कि नै एक्ज्याक्टली होइन, केही यताउति तर्साउँछ कि नै भनेर चाहिँ म 12 बजे चाहिँ त्यहाँ गएर बसेँ एक्लै नै। सो डर चाहिँ मलाई लाग्यो, लाग्दिनँ चाहिँ मैले भन्दिनँ। डर चाहिँ बेसरी नै लाग्यो। सो अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु। सो च्यालेन्ज त धेरै लामो होइन, सो सानो यो 12 बजे चाहिँ केही तर्साउन दिने यताउति गर्छ कि नै भनेर चाहिँ सो मैले यो च्यालेन्ज गरेको हो। यो फर्स्ट हो मेरो यो च्यालेन्ज चाहिँ। सो अहिले म यहाँ रुममा आइसकेको छु। अहिले बल्ल अलिअलि मन शान्त भएछ, त्यही पनि यहाँ बाहिरबाट कसैले ड्याङ ड्याङ हानिदियो भने फेरि डर लाग्दिन्छ। सो त्यही भएर चाहिँ अब म अब सुत्दिन्छु, धेरै बेर बस्न नि हुन्न कि बाहिर के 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 गरेर अब खै डराउनु दिएको के हो खै थाहा छैन होइन। सो अब सुतेपछि भोलि एकचोटि बिहान चाहिँ उठ्ने। सो च्यालेन्ज चाहिँ के कस्तो भयो, सो हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। सो भिडियो एन्ड गर।